नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक अभिवादन। आदरणीय श्रोतामन, तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति हो कार्यक्रम उकाली ओह्राली। उकाली ओह्रालीको पर्खाइमा रहनुभएका तपाईँ तमाम तमाम लोकपारखी मनहरूलाई हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। श्रोता मन, आज पनि उपस्थित भइसकेको छु तपाईँकै सुख दुःख अनि हाँसो रुदनको सारथी म कार्यक्रम प्रस्तोता नवीन तामाङ, अनि मलाई प्रविधि पाटोमा रहेर साथ दिइरहेको छ यति बेलाको समयमा सिराज महतको साथ मिलिरहेको छ। पुरानो पुरानो गीत सङ्गीतको जगेर्ना गर्ने सँगसँगै उत्थान गर्ने उद्देश्यले हामी लागि परिरहेको छौँ। दैनिकी आउने प्रस्तुति हो कार्यक्रम उकाली ओह्राली। उकाली ओह्रालीको आजको श्रृङ्खला एकदमै रमाइलो रहनेछ, राम्रो रहनेछ है। आजको श्रृङ्खलामा हामी के गर्छौँ, कसो गर्छौँ भन्ने त कतिपय श्रोता मनहरूलाई जानकारी नै रहेको छ र कतिपय श्रोता मनहरूलाई जानकारी नहुन पनि सक्छ। आज चाहिँ पहिलोचोटि रेडियो सुन्दै हुनुहुन्छ, हजुरको रेडियो 102.1 मेगाहर्जलाई रेडियो मजाले खोलेर सुनिरहनु भएको छ। आजको श्रृङ्खला हो नवीन नौलो पृथक विषय है। नवीन नौलो पृथक विषयमा हामी के गर्छौँ, कसो गर्छौँ भन्ने त तपाईँलाई जानकारी नै रहेको छ। मैले जानकारी गराइरहनुपर्छ जस्तो त खासै लाग्दैन है। उकाली ओह्राली हो नि त। उकाली ओह्रालीमा विशेष गरी ती बाआमाहरूका उमेर बेला बैसामा बाआमाहरूले गुनगुनाउनु भएका, गाउनु भएका, बाआमाहरूले सुनेका ती गीतहरूलाई आज पनि झझल्को ल्याउने, झझल्कोमा आउने, झझल्कोमै ल्याउने उद्देश्यका साथ हामी लागि परिरहेका छौँ। आज मंगलबारे श्रृङ्खला विशेष गरी लोकगीत चाहिँ रोजाइमा पार्ने दिन पनि रहेको छ। तपाईँले टेलिफोन गरेर आउने नम्बर 048400026को माध्यमबाट टेलिफोन अनि सँगसँगै तपाईँले आफूलाई मनपर्ने लोकगीत अनि लोकभाका चाहिँ तपाईँले रोजाइमा पार्न सक्नुहुनेछ। सकेसम्म लोकगीतभन्दा लोकभाकालाई प्राथमिकता, तर दैनिकै बजेको लोकगीत अनि लोकभाका तपाईँले रोजाइमा पार्न चाहिँ सक्नुहुन्न है। मैले फर्स्टमै जानकारी गराएको छु, यो चाहिँ गीत बजाउनुहोस् भन्नुभयो भने चाहिँ फेरि नरमाइलो हुन्छ है। तपाईँले चाहिँ पुरानो पुरानो धेरैवटा छ नि त लोकगीत अनि लोकभाकाहरू, अनि तपाईँले ती लोकगीत अनि लोकभाका चाहिँ अवश्य चाहिँ तपाईँले रोजाइमा पार्न सक्नुहुनेछ। तपाईँले रोजाइमा पार्नुभयो भने आफन्तजन साथी सङ्गीलाई नै मजाले सम्झिन सक्नुहुनेछ। लोकभाकालाई भन्दा पनि लोकगीतलाई प्राथमिकता हुनु पर्यो, पुरानो पुरानो लोकगीतलाई प्राथमिकता हुनु पर्यो। दैनिकै बजेको लोकगीतलाई चाहिँ तपाईँले प्राथमिकता दिनु भएन। तपाईँलाई मैले यही जानकारी गराइरहेको छु। इन्टरनेट अनलाइनको पहुँच हुने श्रोता मनहरूलाई हामीलाई वेबसाइट मार्फत पनि www.hazurkoradio.org.np login गरेर, अनि त्यसै गरी हाम्रो पात्रो है, नेपाली पात्रो नबुझे नेपाली पात्रोबाट, अनि त्यसै गरी हामीलाई हजुरको एप, हजुरको आफ्नो एप रहेको छ, हजुरको एप भन्ने डाउनलोड ट्याङ्ग गर्ने, एपमा मजाले जाने, रेडियो सुन्ने, कति सजिलो छ होइन? र त्यसै गरी हामीलाई रेडियो सेटबाट त एकैसाथ दोलखा, ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक लगायत धेरै ठाउँबाट सुनिरहनु भएको छ। आफ्नै काम कार्य गरिरहनु भएको छ होला। ती गाउँ बस्तीतिर उकाली गर्दै हुनुहुन्छ, ओह्राली झर्दै हुनुहुन्छ, मेलापातमा एकदम व्यस्त रहिरहनु भएको छ, बजार एरियातिर किनबेचमा व्यस्त रहिरहनु भएको होला। अनि त्यसै गरी तपाईँ चाहिँ आफ्नै काम कार्यतिर व्यस्त रहिरहनु भएको छ होला, मकै गोड्दै, मकै दोहोऱ्याउँदै होइन, कतिपय ठाउँतिर आलु गोड्दै, भनौँ न आलु गोड्दै मात्र नरहे विभिन्न आफ्नै काम कार्यतिर व्यस्त रहिरहनु भएको छ। यति बेला वन जङ्गलमा बाख्रा चराउने, गाईबस्तु चराउने श्रोताहरू चाहिँ मजाले रेडियो सुन्दै पनि रहनु भएको होला। अनि गाईबस्तु धपाउँदै घरतिर लाने तरखरीमा रहेको होला। कतिपय साथीहरू स्कुलबाट हतार हतार घरमा आएर खाजा खाँदै रेडियो ठुलो बनाएर पनि सुनिरहनु भएको छ होला है। कार्यक्रम उकाली ओह्राली आउँछ नि त, पुरानो पुरानो गीत बज्छन् भन्नुभयो होला। ती बाआमाहरूले कहिले छुटाउनुहुन्न होला। वन जङ्गलमा घाँसका भारी बनाउँदै, दाउराका भारी बनाउँदै होला नि यो बेला। अब त घर जानुपर्छ, अँधेरो पनि हुन लाग्यो पनि भनिरहनु भएको होला। आफ्नै काम कार्यतिर एकदम व्यस्त रहनु भएको छ होला। जे होस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्छु। टेलिफोन गर्ने नम्बर मैले भनिसकेको छु। आज लोकगीत मात्र रोज्नुपर्छ, म त्यो पनि मैले भनिसकेको छु तपाईँलाई। सधैँ बजेको लोकगीत रोज्न पाएन तपाईँले, अन्य गीत रोज्नु पर्यो, होइन? र तपाईँले टेलिफोन गरिसकेपछि गीतको बोल चाहिँ सरप्राइज भन्न पाइँदैन है। सरप्राइज भन्न चाहिँ पाइँदै पाइँदैन। पहिल्यै सुरुमा मैले भनेको छु, सरप्राइज भन्नुहुन्छ भने तपाईँ टेलिफोन नगर्नुहोला, त्यो पनि मैले जानकारी गराउँदै यति बेला भने हामी लोकगीत अथवा लोकभाकातर्फ लाग्नेछु। अनि त्यस पश्चात तपाईँकै टेलिफोन, मायारूपी एसएमएस अनि कमेन्ट त छैन हामीसँग, फेसबुक लाइभ छैन, त्यो भएको कारणले कमेन्ट हुँदैन, एसएमएस त अवश्य वाचन हुनेछ भन्दै यति बेला भने मिठो साङ्गीतिक तपाईँको माझमा राख्नेछु, त्यस पश्चात आउने नै छु।
छिटको साडी चौबन्दी चोलीमा, छिटको साडी।
साडी चौबन्दी चोलीमा, मोहनी त्यो लजालु बोलीमा, मोहनी त्यो लजालु बोलीमा, चुल्ठी कपालमा, झम्के फुली नाकैमा, यार्ली कानैमा, झम्के फुली नाकैमा, यार्ली कानैमा। साँझ बिहान घर धन्दा दाउरा पखेरुमा, साँझ बिहान घर धन्दा दाउरा पखेरुमा, भारी बोकी गीत गाउँदै हिँड्दा उकालीमा, भारी बोकी गीत गाउँदै हिँड्दा उकालीमा, छाया चौतारी तिम्रो हाम्रो के साह्रो मिल्ने दौतेरी, तिम्रो हाम्रो के साह्रो मिल्ने दौतेरी। छिटको साडी चौबन्दी चोलीमा, छिटको साडी चौबन्दी चोलीमा, मोहनी त्यो लजालु बोलीमा, मोहनी त्यो लजालु बोलीमा, चुल्ठी कपालमा, झम्के फुली नाकैमा, यार्ली कानैमा, झम्के फुली नाकैमा, यार्ली कानैमा। असारमा बेठी लाउँदा हामी बाउँसे हुँदा, असारमा बेठी लाउँदा हामी बाउँसे हुँदा, खले गरौँ रोपाइ गर्दा हिलो छ्यापी खेल्दा, खले गरौँ रोपाइ गर्दा हिलो छ्यापी खेल्दा, सिमसिम पानीमा के साह्रो रमाइलो जिन्दगानीमा, के साह्रो रमाइलो जिन्दगानीमा। छिटको साडी चौबन्दी चोलीमा, छिटको साडी चौबन्दी चोलीमा, मोहनी त्यो लजालु बोलीमा, मोहनी त्यो लजालु बोलीमा, चुल्ठी कपालमा, झम्के फुली नाकैमा, यार्ली कानैमा, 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 झम्के फुली नाकैमा, यार्ली कानैमा।
आहा, तपाईँको माझमा एकदमै मिठो लोकगीत राखेँ। अब भने तपाईँकै रोजाइको लोकगीतहरू चाहिँ मजाले हामी बजाउने प्रयत्न गर्नेछौँ। टेलिफोन गर्ने नम्बर 048400026 अनि एसएमएस गर्ने नम्बर 31001 अनि एसएमएस गर्ने तरिका HKR लेख्ने, एक स्पेस दिने अनि उकाली ओह्रालीको छोटकरीमा यु र ओ लेख्नुहोला अनि तपाईँको नाम ठेगानासहित 31001मा एसएमएस गर्नुहोला है। तपाईँको मायारूपी एसएमएस त अवश्य वाचन हुनेछ। अनि टेलिफोन गर्ने नम्बर नै तपाईँलाई थाहा छ। यति बेला खाजाको मिठास धुनसँगै बोलिरहनु भएको छ, उकाली ओह्राली गर्दै रहनु भएको छ, आफ्नै काम कार्यतिर व्यस्त रहिरहनु भएको छ। हजुरको रेडियो 102.1 मेगाहर्जलाई मजाले सुनिरहनु भएको छ, सावान गरिरहनु भएको छ। टेलिफोन लाइनमा श्रोता भन्नुहुन्छ, कुराकानी गर्नेतर्फ लागिहालौँ है। ढिला किन, होइन? ढिला गर्ने कुरै भएन नि श्रोतासँग बोल्नलाई। श्रोता नमस्कार हजुर।
नमस्ते दाइ।
नमस्कार, को बोल्नुभयो?
म सिन्धुली ग्वालटारबाट सुहाना तामाङ।
सिन्धुलीको ग्वालटारबाट सुहाना तामाङ। सुहानाको खबर के छ?
ठिकै छ है दाइ, मकै गोडिरहेको छु।
ए, मकै गोडिरहनु भएको छ। ल, गजब रहनु पर्यो, ठिक रहनु पर्यो। खाजा खानुभयो कि नाइँ?
खाजा खाएको
खाएको मैले नि।
ए, हो र?
हजुर, कस्तो मिठो हाँस्नु भएको, कसले सिकाउनु हो नि यति हाँस्नलाई चाहिँ? भन्न हुन्थ्यो, सिक्नु पर्दैन है, आफै हाँस्नुहुन्छ होइन र?
हाँस्नलाई पनि कसले
सिकाउनु पर्छ? सिकाउनु पर्यो त, त्यही त, म पो बुद्धु त, म बुझ्दिनँ नि त यस्तो कुरा है हजुर।
हजुर, हजुर, होला।
ल हुन्छ हजुर, अनि अरू के छ खबर सुनाउनुहोस् न हजुरको।
ठिकै छ, बाँचिरहेको छु हौ, मरेको छैन।
ए, ल हुन्छ, मर्ने कुरा पनि गर्नुहुन्न यो सानसानै उमेरमा के?
हो त, अहिले मर्नु हुँदैन, अझै कति बाँचौँला।
हो, हो, सही कुरो, सही कुरो, बुझिजान्छ हाम्रो श्रोताहरूले। अनि कुन गीत रोजाइ पार्नु भएको छ?
आमा रुँदै गाउँ बेसी भन्ने।
ठ्याक्कै भन्नुहोस् न गीतको बोल चाहिँ।
गीतको बोलै यही हो।
है, फेरि भन्नुहोस् त एकचोटि गीतको बोल।
आमा रुँदै गाउँ बेसी
मेलैमा छोरो रुँदै गोरखपुर रेलैमा। कसले गाएको थाहा छ?
नै थाहा छैन।
लिएर मलाई जिस्काएको कि क्या नै थाहा छैन भनेर? त्यस्तो त होइन नि।
नै दाइ, जिस्केको होइन क्या, अब थाहा नभएको कुरालाई थाहा छैन भन्नु मिल्यो नि त।
ए ल हुन्छ, एकदम मिठो गीत रोजाइमा पार्नु भएको छ। सायद यो बाआमाहरूले सुन्नुभयो भने त्यो बेलाको चाहिँ झझल्को ल्याउने प्रयत्न गर्नुभयो तपाईँले, होइन? लोकगीत कतिको मनपर्छ, लोकगीत सङ्गीत?
मन त एकदमै पर्छ, तर के गर्नु।
है, ल हुन्छ, तपाईँको माझमा हामी राख्नेछौँ लोकबहादुर छेत्रीको आवाजमा रहेको आमा रुँदै गाउँ बेसी मेलाइमा, होइन, छोरो रुँदै गोरखपुर रेलैमा, लाहोर जाँदाखेरिको गीत रहेको छ, होइन? आमा मेलापात गर्दै अनि छोरो चाहिँ म नलाई नलाई त्यो गाउँ चाहिँ लाहोर जाँदाखेरि आफ्नो छोरा भएको एउटा छोरा पनि लाहोर जाँदैछ भनेर ती भक्कानेर रोएका खालका गीतहरू, होइन? कहिलेकाहीँ यस्ता गीत पनि हुन्छ नि, होइन र हजुर?
हुन्छ।
हुन्छ हजुर, हुन्छ, तपाईँको लागि राखिहाल्नेछौँ, साथीसँगै सम्झी पो हाल्नुहोस्।
स्पेसल त हजुरको लागि भन्न चाहन्छु, फर्स्ट टाइम बोल्न पाएँ आज। अनि त्यति समय रहनुभएको दाइको लागि पनि मिठो सम्झना भन्न चाहन्छु। अनि त्यसपछि मेरो साथी सुन्दै हुनुहुन्छ, सबिना तामाङको लागि, विमला मोक्तानको लागि, अनि त्यसपछि अप्सराको लागि पनि भन्न चाहन्छु, मनिषा मोक्तानको लागि, मन्जु मोक्तानको लागि पनि भन्न चाहन्छु। अनि त्यसपछि विमला वाइफको लागि पनि भन्न चाहन्छु। मेरो साथी जति हुनुहुन्छ सबैको लागि भन्दै छुट्टिन्छु दाइ, नमस्ते।
हजुर। नमस्कार, हाम्रो साथ हुनुहुन्थ्यो साथी बाहिरिसक्नु भएको छ। अर्को श्रोतातर्फ नि लाग्नु पर्यो सिराजजी है, त्यसपछि हामी गीत राख्नु पर्यो नि त। आमा रुँदै गाउँ बेसी मेलाइमा, छोरो रुँदै गोरखपुर रेलैमा, अनि रेलको कुरो छ यसमा। अर्को श्रोता भन्नुहुन्छ, कुराकानी गरौँ। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते।
हजुर नमस्ते, नमस्कार। के छ थमिनी इच्छाजीको खबर?
पाख्रिनको के छ खबर?
गजब छ, राम्रो छ, रमाइलो छ। हजुरको पनि ठिकठाक होला नि है?
एकदम बिन्दास।
ल हुन्छ, अलिक ठुलो आवाजले बोल्नु पर्यो, सानो नानी बाबु जस्तो गरेर बोल्नु भएन क्या।
कत्रो ठुलो बोलेको, कानै खाने गर्दाइको कानै।
हो खै त, अनि मेरो कानमा छसक छुसुक कतै छुएन, अनि खाने त कुरै जाओस्।
है है।
हजुर हो नि त। अनि खाजा लडाउनु भयो इच्छाजीले?
मरेको मान्छेलाई पो चढाउँछ त दाइ, मैले त खाँदैछ।
खाजा खानुभयो त भनेको मैले त्यस्तरी भने होइन, तपाईँले त्यस्तो नसोधिदिनुहोस् न, कटक्क मन दुखो, मैले जिस्काएर भनेको हजुरलाई।
उहिले कति दुख्यो।
हजुर, खाजा खानुभयो त ल, यसरी भने मैले।
खाँदैछौँ भन्नु पर्ला है।
हजुर।
तपाईँ पनि खाजा आउनु, यता यो आलु खाँदै अचार सचार मजाले खाँदै।
आउन त हुन्थ्यो, आलु खाँदै अचार सचार मजाले खाना हुन्थ्यो, अब के गर्नु, म आउँदाखेरि झिँगा बसिसकेको होला त्यो खाजामा।
कस्तो झिँगा बस्छ अरे, झिँगा त एउटा किरा त छैन हाम्रो घरमा।
है के थाहा, त्यस्तो किरा छैन भन्ने घरमा झन् धेरै धेरै हुन्छ।
त्यसो भए म फोटो हालिदिन्छु भरे, ल हेर्नु है हाम्रो आलु।
ए ल हुन्छ हुन्छ हुन्छ, फोटो हालिदिनु होला। आलु फोटो भन्दा पनि एक दुई बोरा पठाइदिनुहोस् न बरु यता।
हुन्छ हुन्छ, गाडी पठाइदिनु न।
लु अब मैले गाडी नि सबै म आफै पठाए भन्थ्यो, गाडी पठाउने गाडीबाट यहाँ ल्याउने गर्दा त म त डुबिहाल्नु नि।
नपठाउने त कुरै छैन। कसरी डुब्यो? हामीले पनि खन्नु पर्यो, सडकसम्म पुर्याउनु पर्यो अनि।
है। त्योभन्दा त बरु रामेछाप बजारमा जाने अनि धार्नी धार्नी ल्याउने अनि खाने टक्क।
हुन्छ हुन्छ, त्यो पनि तपाईँलाई पनि फाइदै नै हो।
हजुर ल हुन्छ। तपाईँ रेडियो सुन्नुभएको छ कि छैन?
भर्खरदेखि सुनेको भन्नु पर्ला।
ल यस्तै भन्नुहुन्छ भने त मलाई पक्कै थाहा थियो, नसोधौँ भन्ने मनले मानेन, सोधिहालेको। फेरि को साथीले फोन गर्नुभएको थाहा तपाईँलाई?
अनुष्का लामाले गरेको थियो मभन्दा अगाडि, होइन?
अनुष्का लामाले? लामा त लामै हो, अनुष्का लामा चाहिँ होइन।
अनुष्का भन्थ्यो खै, त्यस्तै सुनेको थिएँ उहाँको आवाज।
ए तपाईँले त्यस्तै सुन्नुभयो। कुन गीत रोजाइमा पार्नु भएको छ ल त्यो चाहिँ भनिदिनुहोस् न त।
खै त दिदी, हाँस्दै हाँस्दै कुरा गर्नुभएको थियो, अहिले मैले नि स्पष्ट बुझेन।
लु हेर्नु, मैले त झन् त्यो गीतको बोल त 10 चोटि जस्तो भनिसकेँ होला, तपाईँले स्पष्टै सुन्नु भएन। अरे रे फेरि गफ।
तपाईँले त दुई तिनचोटि सोधेको त त्यो हाँस्दै हाँस्दै भन्नुभएको थियो, मैले स्पष्ट
ए ल अचम्मै, लु तपाईँले रेडियो सुन्नु त्यति राम्रोसँग सुन्नु भएको रहेन रहेछ, मैले तपाईँलाई धेरै जिस्काइरहेन होइन।
हजुर।
लु साथी सङ्गीत सम्झिहाल्नुहोस्।
सम्झिनुभन्दा अगाडि चाहिँ पवित्रा खड्का, जेनिसा घिमिरे, सुनिता केसी अनि कति साथीले नमस्ते नमस्कार भन्दै हुनुहुन्छ।
हजुर ल हुन्छ, जेनिसा घिमिरे, सुनिता के अनि सबै सबै साथीहरूलाई मेरो नमस्ते छ अरे भनिदिनु होला।
अनि निरा खड्का झन् मुटु फुट्ने
ओ ल उहाँलाई पनि नमस्कार छ अरे भनिदिनु। अरू अरू
धेरै छ अनि अब मिठो स्वरको धनी चाहिँ स्विट भोइसमा सम्पन्न दाइ हजुरको लागि अब बज्ने गीत सुनाउन चाहन्छु र मजा इन्जोय गर्नुहोला भन्न चाहन्छु।
हजुर।
अनि एक दुईजना फोन रिसिभ गर्ने दादाको लागि भन्न चाहन्छु, केही साथीहरूको नाम लिनुपर्दा जेनिसा घिमिरे पुनुको लागि भन्न चाहन्छु, निरा खड्काको लागि भन्न चाहन्छु, पवित्रा खड्काको लागि पनि भन्न चाहन्छु, सुनिता केसीलाई मिठो मिठो भन्न चाहन्छु। अनि साथी खाडा देवीबाट किटामसम्मको यात्रामा हुनुहुन्छ माया तामाङ, उहाँलाई शुभयात्रा राम्रोसँग जानुहोला भन्न चाहन्छु। डन्डलाबाट हलेसी, खोटाङ हलेसीसम्मको यात्रामा हुनुहुन्छ उषा थामी, उहाँलाई शुभयात्रा राम्रोसँग
सबै सबैलाई भन्नुहोस् अब, सबै सबैलाई भन्नुहोस् भन्दै थिएँ, फोन काटेर भाग्नुभयो। खैर केही छैन, अब गीत राखिहालौँ। आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा। गीत पश्चात आउनु पर्यो, हालो। गीत पश्चात आउने रहेछ, टेलिफोन गर्दै गर्नुहोला, एसएमएस पनि गर्दै गर्नुहोला है त।
आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा। आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा। आज आउला भोलि आउला वर्षौँ बिति गयो, छोरो पर्खी बस्दा बस्दै आधी उमेर भयो। बुढा बाबु ओछ्यानबाट तिमलाई बोलाउँदैछन्, दाजुभाइ दिदी बहिनी तिमलाई पर्खिरहेछन्। ए छोरा फर्कन अब त बुढा बाबा आमालाई सम्झेर। डाँडा पाखा पँधेराले तिम्रै बाटो हेर्छन्, तिम्रा जहान परिवार सम्झिरहेका छन्। डाँफे मुनाल कोइली सरी नौलो भाका फेर्छन्, तिम्रै पिरले दिन प्रतिदिन सुक्दै गएका छन्। ए बाबु फर्कन अब त मातृभूमि अनि घरबारी सम्झेर। वृद्ध तिम्रा बाबु पनि रोगले पीडित भए, दिन रात रुँदा रुँदै आँसु सुक्दै गए। घरबारी गोठो पनि पहिराले लग्यो, दैव पनि हामीलाई मात्रै लागे जस्तै भयो। ए बाबु फर्क है अब त तिम्रै मुख हेर्नलाई बाँकी छ। आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा। आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा। आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा।
राखे एकदमै मिठो लोक भाका राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिएँ। लोकगीत राखेँ तपाईँको माझमा है। आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा। पक्कै पनि यो गीत पुरानो गीत हो, 2-3 दशक पहिलेको गीत हो। तपाईँको माझमा राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिएँ। तपाईँ यति बेला सुन्दै आइरहेको रेडियो, सुनिरहनु भएको रेडियो हो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति उकाली ओह्राली। एसएमएस प्राप्त भएको छ, लेख्नु भएको छ, नमस्ते दादा, म पनि प्रोग्राम सुन्दैछु है, सिन्धुलीको खन्याखर्कबाट हो, सावित्र थापा। बज्ने लोकगीत मार्फत हजुरको लागि, मेरो घर परिवारको लागि र सबै सबै साथीहरूको लागि मिठो सम्झनाको साथमा सुनाउन चाहन्छु ल। ओके, बाई दादा भनेर लेख्नु भएको छ। अनि त्यसै गरी लेख्नुहुन्छ हामीलाई साथीले, यसरी लेख्नु भएको छ हामीलाई साथीले, नमस्ते हजुर, खाजा लिनुभयो त? सिन्धुली है, म चाहिँ सुनिता तामाङ वाइबा, रेडियो सुनिरहेको छु, मकै गोड्दै पनि छु। अब बज्ने लोकगीत मार्फत सबै सबै साथीहरूका लागि भन्नुभएको छ। दुवैजना हाम्रो दैनिकी श्रोता होइन, सावित्र थापा अनि साथीको सुनिता तामाङ वाइबाजी है। यति बेला भने केही श्रोता। नमस्कार हजुर।
हेलो दाइ, टासी देले लासो फ्याफुल्ला।
टासी देले लासो फ्याफुल्ला। नमस्ते, को बोल्नुभयो?
हजुर, म बोल्दैछु सोलुखुम्बुबाट स्वर्णिमा शेर्पा।
स्वर्णिमा शेर्पा, के छ स्वर्णिमाजी, दैनिकी श्रोता, अनि बाद खाजा खानुभयो?
हजुर दाइ, एकदम ठिकै छ। खाजा भइसक्यो भन्नु त दाइ, हजुरको पनि भइसक्नु भएको छ है?
हजुर, मैले पनि खाइदिएँ। खाएको नखाइ त कहाँ बस्न सकिन्छ र हजुर, खानु पर्यो हालो, होइन?
हजुर दाइ, एकदमै खाजा नखाइ त अब सकिँदैन।
हजुर, खाजा नखाइ सकिन्न, त्यही भएर।
हजुर दाइ।
अनि के छ अरू नयाँ नौलो खबर? ओखलढुङ्गा खिजी देम्बा भन्नुभयो कि कुन ठाउँ भन्नुभयो?
होइन दाइ, यता सोलुखुम्बु भनेको।
ए, सोलुखुम्बु कुन ठाउँ भन्नुभयो?
सोलुखुम्बु हाम्रो लिखुपिके गाउँपालिका।
लिखुपिके गाउँपालिका कतातिर पर्छ? लिखुपिके गाउँपालिकाको कुन चाहिँ ठाउँ, कति नम्बर वडा हो?
हजुर, हामी चाहिँ 1 नम्बर वडा खहरे भन्ने ठाउँमा हो।
खहरे भन्ने ठाउँ 1 नम्बर वडा है। तपाईँकोतिर रेडियो मजाले बज्छ कि बज्दैन?
हजुर, एकदमै बज्छ भन्नु त दाइ।
बज्छ है रेडियो। सुनिरहँदाखेरि अनि लोकगीत अनि पुराना पुराना एक दशक दुई दशक अगाडिका लोकगीत अनि लोक भाकाहरू बजिरहँदा चाहिँ के भन्न मन लाग्छ? कहिलेकाहीँ भन्न त मन लाग्छ होला नि।
हजुर दाइ, अब पहिलाको चाहिँ एकदम राम्रो रमाइलो छ। पहिलाको चाहिँ अब दुःख सुखको कुराहरू समेटेका छन्। अहिलेको र अहिलेको भन्दा चाहिँ पहिलाको चाहिँ राम्रो लाग्छ भन्छु है मलाई चाहिँ।
पहिला चाहिँ कस्तो गीत बज्थ्यो, कसले चलाउनुहुन्थ्यो?
हजुर, पहिला चाहिँ अब सबै अब हामी बारी बोक्नेदेखि लिएर अब कुटो कोदालो सबै अब गीतमै बनेको हुन्छ। त्यही सुन्दै काम गर्दा एकदम मजा आउँछ।
ए, तपाईँले, हजुर, तपाईँले भन्नुभएको रहेछ, झन्डै मैले बुझिनँ छु, होइन? बुझिनँ छु नै भन्न मैले। पुरानो पुरानो गीतहरू चाहिँ मनपर्छ भन्नु न, होइन?
हजुर, एकदमै पुरानो पुरानो भाकाहरू चाहिँ मलाई लोक भाका, लोकगीत चाहिँ मनपर्छ।
होइन, पुरानो पुरानो भाकामा संस्कृति झल्केको पनि हुन्छ। अहिलेको लोक भाका अनि लोकगीतहरूमा खासै संस्कृति झल्केको जस्तो लाग्दैन कि, अलिकति हार्रा हुर्रा भनेर नाच्ने उफ्रिने मात्र खालको हुन्छ। तर पुरानो पुरानो लोकगीत सङ्गीतमा चाहिँ त्यो भिडियोहरू हेर्दा पनि भन्छन् नि त, होइन, आफ्नै मौलिकता संस्कृति बोकेको, आफ्नै गरगहना, आफ्नै वेशभूषा, ड्रेस, आफ्नै ड्रेस अनि आफ्नै मौलिकता नाच, होइन, त्यस्तो रहन्छ। अहिलेको लोकगीतमा हेऱ्यो भने ती बामाहरू, ती भनौँ न पुराना पुराना गाउँले गाउँघरमा अहिलेसम्म जीविका चलाइरहेका ती बामाहरूले त्यो भिडियोहरू देख्यो भने पनि लाज मान्नुहुन्छ, के खालको लुगा लगाएको होला भनेर, होइन?
हजुर दाइ, एकदमै। पहिला चाहिँ अब पञ्चे बाजाहरू भयो, त्यस्तो पनि हुन्छ। अहिलेको चाहिँ पञ्चे बाजा, बच्ची बाजाहरू छैन आजभोलिको।
छैन, छैन। के छ अलिकति सोलुखुम्बु भन्ने त अलिकति मैले विकटै भने तपाईँलाई, होइन? अलिकति सुविधा सम्पन्न कम भएको ठाउँ क्षेत्र हो, अलिकति बाटोघाटो पनि पछि परेको, शिक्षादेखि पूर्वाधारको कामहरूमा अलिकति पछि परेको ठाउँ हो। ती गाउँठाउँतिर अझै पनि मादलको तालमा गाउने र नाच्ने हुन्छ होला है? के छ, कतिको छ त्यस्तो?
खासै छैन दाइ, अब पहिलाको जस्तो त छैन। पहिला पहिला त अब यता हुन्छ, अहिले चाहिँ खासै छैन मादल, अब त्यस्तो चाहिँ हराउँदै गइसक्यो भन्नुपर्छ दाइ।
बच्चे बाजामा गाइने, मादलमा गाउने।
बच्चे बाजा चाहिँ अलिअलि कुनै कुनै ठाउँमा पाइन्छ, तर यता अब हल्का हल्का चाहिँ
तपाईँ अझ तपाईँकै कुरा गरौँ न, तपाईँकै संस्कृति कुरा गरौँ। शेर्पाहरूको चाहिँ टुनामा गाइने अनि आफ्नै ड्रेस मौलिकतामा नाच्ने, त्यो चाहिँ छ कि छैन अहिले? ठ्याक्कै सोध्न मन लाग्यो।
छ भन्नु चाहिँ हजुर, एकदम अहिले चाहिँ जगेर्ना हुँदैछ भन्नुपर्छ।
है, जगेर्ना गरिरहनु भएको छ शेर्पा जातिहरूले, होइन? त्यसलाई जगेर्ना गर्नु प्राथमिकता दिनु पर्यो। आफ्नो भाषा चाहिँ के छ, भाषाभाषी चाहिँ?
हजुर, भाषा पनि एकदमै अब भाषा चाहिँ पहिलाको भन्दा अलिकति अब लोप नै हुँदै गइरहेको छ।
गइरहेको छ। यसलाई पनि संरक्षण गर्नु पर्यो नि त, भाषालाई पनि संरक्षण गर्नु पर्यो। आफ्नो संस्कृति, आफ्नो रहनसहन, आफ्नो वेशभूषा, आफ्नो कला, आफ्नो मौलिक बाजा, होइन? टुना मात्र नभएर शेर्पाहरूले डम्फु पनि बजाउँछन् है कि
हजुर, यता चाहिँ अब डम्फुहरू बजाउँछ, टुङ्नाहरू चाहिँ अहिले चाहिँ लोप चाहिँ भएको छैन भन्नुपर्छ है त, खासै टुङ्नाहरू।
टुनाहरू चाहिँ लोप हुँदै गयो अब है, विशेष गरी।
छैन, खासै गएको छैन भन्नुपर्छ।
ए ल हुन्छ, आजको श्रृङ्खलामा आउनुभएको छ, मिठो कुराकानी गर्न त पाइयौँ। कुन गीत रोजाइमा पार्नुभयो हजुरले?
हजुर, मैले चाहिँ साइली खोला खानी बाँचेमा भेट होला भन्ने गीत
रोजाइ पारेको छु। साइली खोला खानी बाँचेमा भेट होला।
हजुर।
ए ल हुन्छ, राख्नेछ भन्नुहुन्छ। साथी सङ्गी सम्झिहाल्नुहोस् न त त्यसो भए।
हुन्छ दाइ, फर्स्ट अफ अल स्विट भोइसमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ दाइ हजुरको लागि र टिम सबसोन दादाको लागि अनि हजुरको रेडियो अल परिवारको लागि अनि त्यसै गरी नै सुन्दै हुनुहुन्छ बाबाको लागि अनि साथीहरूमा भन्नुपर्दा मन्जु श्रेष्ठको लागि, केल्मु शेर्पाको लागि, हिमा राईको लागि लगायत सम्पूर्णको लागि भन्छु। नमस्ते।
नमस्कार। हाम्रो साथ हुनुहुन्थ्यो साथी है, सुनिमा शेर्पाजी भन्दै हुनुहुन्थ्यो। यति बेला भने हामी गीत अथवा टेलिफोन, श्रोता भन्नुहुन्छ टेलिफोन, टेलिफोनतर्फ लागिहालौँ त, किन ढिला गर्न है, शुभ कार्यमा बोल्नलाई पछि पर्नु भएन नि त, होइन? नमस्कार हजुर।
दाइ नमस्कार।
नमस्कार, को बोल्नुभयो?
म जेनिसा घिमिरे।
ओहो, लु बजु नमस्कार, मैले नमस्कार टक्राएँ।
भाग्यमानी हुनु।
है, फेरि बजुलाई बजु भन्नु भएन नि त, मलाई फेरि मार्नुहुन्छ, त्यही भएर। होइन, बाहुनहरू कडा हुन्छ नि त। यो कुरा फेरि तपाईँलाई मात्र सुटुक्क भने है, यतातिर कसैले सुन्यो भने मलाई फेरि गाली गर्नुहुन्छ।
सुन्नुहुन्न।
है, त्यही त। अनि खाजा खानुभयो?
आएको छैन, भर्खरै स्कुलबाट आएको।
लु हेर्नु, भर्खरै स्कुलबाट आएको अनि फोन डायल गरिहालेको है।
हजुर।
कस्तो गजब त अनि। के छ खिजी देम्बातिर पानी परेको छैन?
पानी परेको छैन। अनि त्यता?
यता पनि परेको छैन भन्छन् हाम्रो सिराजी, परेको छैन। किन फेरि? मजाले हाँस्नुहोस् न दिल खोलेर। हे तेरिका बजु पनि।
हाँस्न त मजाले हाँसेको।
है, मजाले हाँसेको, तर भित्रभित्रै हाँसेको, के हाँस्यो, के हाँस्यो, होइन?
हजुर।
त्यही त। ल हुन्छ, के भन्न मन लाग्छ कार्यक्रममा आइरहँदाखेरि, बज्यूले फोन गरिरहँदाखेरि?
हजुर, त्यस्तो खासै केही पनि छैन।
त्यस्तो खासै केही पनि छैन, रहनु पनि भएन बज्यू है। त्यस्तो केही छन् भने सुनाउनु होला, नभए साथी सङ्गी सम्झिनेतिर लाग्नु होला है त बज्यू।
सम्झिनुभन्दा अगाडि पवित्रा खड्काले।
हजुर। ए, लु नमस्कार छ अरे भनिदिनु होला खड्काजीलाई पनि। अनि अरू अरू छ कुनै नमस्कार भन्ने?
छैन।
छैन भने सम्झिहाल्नुहोस् न त त्यसो भए।
स्पेसल्ली त एकदम हँसिलो रसिलो अनि चिटिक्क बन्नुभएको मिठो छ हजुर, सेवा प्रोग्राम सञ्चालन गर्नुहुन्छ हजुरको लागि। अनि हाम्रो टेक्निकल रूपमा हेल्प गर्ने दाइ लगायत हजुरको एफएम परिवार सबै सबैको लागि। अघि भर्खर फोन गर्ने दिदी इच्छा थामीलाई पनि धेरै धेरै सम्झिरहेको छु भन्छु। दिदी पवित्रा खड्का, सरस्वती खत्री लगायत यतिखेर
सबै सबैको लागि।
सबैको लागि र दिदी आशिका मगर आशिकाको लागि भन्दैछु।
नमस्कार, बज्यू हुनुहुन्थ्यो, टेलिफोन गरिरहनु भएको थियो जेनिसा घिमिरे खिजी देम्बाबाट, ओखलढुङ्गाबाट है, टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो। अब भने गीततर्फ लागिहालौँ न त, मिठो गीत, अनि गीत वास्तव अन्तमा कुराकानी गर्न पनि आउनु पर्यो श्रीजी। ल, सुरु गर्नुहोस् गीत बजाउनलाई।
लेखे चिठी आरमै भनी, खाडी उता लडाइँमा छु मनी, साइली खानी खोला बाँचेमा भेट होला। लेखे चिठी आरमै भनी, खाडी उता लडाइँमा छु मनी, साइली खानी खोला बाँचेमा भेट होला। साइली खानी खोला बाँचेमा भेट होला। यो लडाइँमा मरिन भने, सम्झिआउँछु आमा र बाउ पनि, साइली खानी खोला बाँचेमा भेट होला। यो लडाइँमा मरिन भने, सम्झिआउँछु आमा र बाउ पनि, साइली खानी खोला बाँचेमा भेट होला। साइली खानी खोला बाँचेमा भेट होला।
साइली खानी खोला बाँचेमा भेट होला, साइला छिटै जागिर छोडेर आऊ घर है। परदेशिँदै गर्दाखेरि, जागिर खाँदाखेरि अनि जागिर खाँदा जाँदाखेरिको यो गीत अनि यो लोक भाका बजिरहँदाखेरि याद आयो होला ती लाहुरे दाइहरूलाई अनि ती लाहुरेनी भाउजूहरूलाई, होइन? छुट्टै छुट्टै चाहिँ बसिरहँदाखेरि, छुट्टै छुट्टै रहँदाखेरि अनि छुट्टै छुट्टै हुनुपर्दाखेरि त्यो बेला उमेरमा सँगै हुने मन थियो होला।
नचाही नचाही कतिपय दाजुभाइहरू देशका सेवा गरिरहेका छन्। कति कति दाजुभाइहरूले टन्नै पैसा कमाएर पठाएको होलान्, तर कतिपय ती भाउजूहरू होइन, ती लाहुरेका भाउजूहरू बिग्रिरहेका छन् होलान् गाउँ समाजमा। हुन त मैले ठ्याक्कै बिग्रियो भनेर त भन्न खोजेको होइन, तर गाउँ समाजमा मैले देखेको कुरा है, श्रीमान विदेशमा अथवा लाहुरमा पैसा मजाले कमाएर आउँछन्, तर श्रीमती गाउँघरतिर बेखर्चमा खर्चिलो भएर बिग्रिरहेका हुन्छन्। एकतिर त फुर्सदको समयले, फुर्सदले गर्दाखेरि, एकतिर बेकामले गर्दाखेरि, एकतिर पैसा धेरै भएको कारणले पनि भन्छ नि त, दुःखमा नमातिनु, सुखमा नमातिनु भन्छन्। तर हाम्रो नेपालको वास्तविक ती कुराहरू हेरिरहँदाखेरि, भनिरहँदाखेरि कतिपय विकृतिहरू फलिरहेका छन्, यस्तो भइरहेको छ। कति ठाउँमा चाहिँ नचाहिँदो नचाहिने कामले पनि फसिरहेका छन्, विकृतिहरू फैलिरहेको छ यो हाम्रो समाजमा। जागिर खाने कुरा अनि यो भनिरहँदाखेरि साइला चाँडै फर्किआऊ घर भन्ने कुराहरू गरिरहँदाखेरि मलाई त्यो कुरा ठ्याक्कै याद आयो होइन। हाम्रो नेपालको समय सान्दर्भिक कुरा नै हो। विशेष गरी विदेशीका दाजुभाइहरूले कति सपना बोकेर आफ्नो परिवारको लागि जिम्मेवारी बोझ बोकेर हिँडिरहेका हुन्छन्, तर ती दाइका श्रीमती अथवा भनौँ न ती परिवारहरू लापरवाही भएर बेवारिसे ढङ्गमा चाहिँ आफ्नो घर परिवारमा नहेरिकन बाहिरिएको छ होइन। त्यो खालका दुःखद खबरहरू पनि बेला बेलामा आइरहेको हुन्छ, हामी सुनिरहेका हुन्छौँ। पारिवारिक समस्याहरूमा धेरै झालझेल भइरहेको हुन्छ। हुन त ती पसिना बगाउँदै रहेका ती दाइलाई थाहा होलान्, अनि गाउँमा बसिरहेका ती चाहिँ भाउजूहरूलाई थाहा होलान् है। यो कुरा मैले भनिरहँदाखेरि कतिपयको मन चस्स बिजाउन सकिन्छ है। हामी आफ्नो मान अनि मर्यादामा बसेका मान्छेलाई आँच पुर्याउन खोजियो, के भन्या होला यो रेडियोमा भनी भनिरहनु भएको छ होला। मैले वास्तवमा तपाईँलाई भने होइन, जो जो साथीहरू आज चाहिँ ती विदेशीमा रहेका दाइको पीडा अनि पसिनालाई बुझ्दैनन्, ती साथीहरूलाई मात्र मैले भन्न खोजेको हुँ। मैले यो सन्देशमूलक पनि रहनेछ है। जे जस्तो भए पनि 2-4 वर्ष पैसा कमाएर मजाले आउनुहुन्छ, पर्खाइको फल मिठो रहन्छ। र छिट्टै जागिर छोडेर घर आऊ है साइला भन्ने यो मिठो लोकगीत अनि लोकभाका, खाने खोला बाँचे भेट होला भन्ने मिठो लोकभाका तपाईँको माझमा राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिएँ। कार्यक्रमको अन्त अन्ततिर छ, म धेरै बोल्नेतर्फ लाग्दिनँ, श्रोता लिनेतर्फ लागिहाल्नेछु। कोही श्रोता हुनुहुन्छ? नमस्कार हजुर।
हेलो दाइ, नमस्ते।
हजुर, नमस्ते अनि नमस्कार। को बोल्नुभयो?
हजुर दाइ, यता सिन्धुलीको तिनकनेबाट समिरा मगर।
हजुर, सिन्धुलीको तिनकनेबाट समिरा मगर। के छ समिराजी, मगरको खबर अनि समिराको?
हजुर दाइ, मगर समिराको सबै ठिकठाक छ भन्नुपर्छ नि दाइ, हजुरको के छ नि?
मेरो गजब छ, राम्रो छ, रमाइलो छ। के गर्दै हुनुहुन्छ यो समयमा?
हजुर दाइ, गाई बस।
समिराजी भाग्नुभयो उहाँ त है। समिराजी हुनुहुन्थ्यो टेलिफोन लाइनमा। अब के गर्ने, बाई भन्ने हो सिराजी? बाई भनौँ है। अब आज छुट्याएको निर्धारित समय सकिसक्यो नि त, हामी समयलाई पनि मध्यनजर गर्नुपर्छ। श्रोतासँग बोल्ने मन त थियो, तर मन नलाई नलाई छुट्नुपर्ने अवस्था आएको छ। हाम्रो भेटवार्ता एसएमएस दोहोरीमा भइहाल्छ नि, रातिको 10 बजेको समाचार पश्चात एसएमएस दोहोरी आउने गर्दछ। लाइभ प्रोग्राम मजाले सुन्न सक्नुहुनेछ। फेसबुक लाइभमा आउन पाएको छैनन्, त्यो भएको कारणले अलिकति लाइभमा आउन मजा आइरहेको छैन है। एसएमएस गर्नुहोला सबैले। एसएमएस गर्नको लागि HKR एक स्पेस अनि L र D लेख्नुहोला अनि तपाईँको नाम ठेगाना सहित 31001 मा एसएमएस गर्नुहोला। रातिको 10 बजेको समाचार पश्चात आउने नै छ एसएमएस दोहोरी भन्दै आजको श्रृङ्खलाबाट तपाईँ सबै श्रोता मनलाई विशेष धन्यवाद दिन चाहन्छु। रेडियो सुन्नुभयो, फोन डायल गर्नुभयो, एसएमएस गर्नुभयो, जुन जुन माध्यमबाट सुन्नुभयो, सबै सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि प्रविधिबाट रहेर पनि साथ दिनुभयो नि त सिराजीलाई पनि विशेष धन्यवाद दिँदै मैले बोल्दै जाँदाखेरि कता तलमाथि परेँ होला, कतिजनाको मनहरू दुख्न सकिन्छ होइन, अलिकति बोल्न जानिनँ होला, त्यसको लागि क्षमा प्रार्थी छौँ भन्दै तपाईँ सबै सबैलाई चाहिँ विशेष धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट छुटिन्छु। नमस्कार, बाई।
हो माइली हो, ए माइली हो।
हो माइला हो, हे हो माइला हो।
कालो चस्मा लैजान्छु बसमा तिमीलाई मङ्सिरको 9-10 मा। माया चितवन भरतपुर जाने छ कि छैन सुर, माया चितवन भरतपुर जाने छ कि छैन सुर।
आफ्नो मुहार ऐनामा हेर्नु अनि मात्र लैजाने सुर गर्नु। माया चितवन भरतपुर मेरो छैन जाने सुर, माया चितवन भरतपुर मेरो छैन जाने सुर।
अनुहार त दुई दिनको घाम छाया, नारायणीको पानी झैँ छ माया। माया चितवन भरतपुर जाने छ कि छैन सुर, माया चितवन भरतपुर जाने छ कि छैन सुर।
छरछिमेकी बाउ आमा ढाँटेर जान्न म त चार भन्ज्याङ काटेर। माया चितवन भरतपुर मेरो छैन जाने सुर, माया चितवन भरतपुर मेरो छैन जाने सुर।
दङ्ग पर्लान् यो कुरो सुन्दा चितवन घर काठमाडौँ माइती भन्।